बकैया गाउँपालिकाको शैक्षिक सुधार गर्नको लागि हर तरहले कार्यक्रमहरूको आयोजना गर्दै जाने सन्दर्भमा विभिन्न खालका कार्यक्रमहरू आयोजना गरियो। विविध खालका चाहिँ समस्याहरूबाट गुज्रेका बालबालिकाहरू पठन पाठनको लागि आउने भएको हुनाले अभिभावकको पनि आर्थिक अवस्था कमजोर भएको र ती बालबालिकाहरूले पोषणयुक्त सन्तुलित भोजनहरू खानको लागि अलि अप्ठ्यारो गाह्रो परिरहेको सन्दर्भमा दिवा खाजालाई प्रभावकारी रूपमा लैजानको लागि पालिकाले पनि केही रकम थप गरेर यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्छ र निरन्तरता दिँदै जानुपर्छ। यसको लागि सिङ्गो बकैया गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायतले के सोचिरहनु भएको छ, यसको बारेमा थोरै जान्न पाए खुसी हुन्थे। 76वटा चाहिँ सामुदायिक विद्यालयहरू रहेको छ। 22वटा चाहिँ आधारभूत तहको विद्यालय र 12वटा चाहिँ हाम्रो यो माध्यमिक तहको विद्यालय छन्। यी विद्यालयहरूमा सँगसँगै मेरो पनि आफ्नो विद्यालयमा विषयगत शिक्षकको अभावको कारणले गर्दाखेरि पठन पाठनमा समस्या आइरहेको छ। यसको लागि विषयगत शिक्षक पुरा गर्नको लागि गाउँपालिकाले थप सोच्नको लागि पनि मैले अनुरोध गर्न चाहेँ। करारमा त्यसै गरी सङ्घीय अनुदान, त्यसै गरी प्रदेश अनुदान र पालिका अनुदानका कोटाहरूमा शिक्षक नियुक्ति गर्नको लागि एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधि अनुसार चाहिँ अब शिक्षक नियुक्ति परीक्षाहरू लिने, त्यसपछि यो चाहिँ ढिलासुस्ती भइरहेको छ। एउटा चाहिँ उद्देश्य चाहिँ के थियो भने तुरुन्तका तुरुन्तै जहाँ चाहिँ रिक्त हुन्छ त्यहाँ चाहिँ परिपूर्ति गर्ने भन्ने उद्देश्यबाट हामीले एउटा शिक्षक ब्याङ्कको अवधारणा ल्यायौँ। तर कार्यान्वयनको सन्दर्भमा चाहिँ गत वर्षदेखि नै रिक्त रहेको सङ्घीय अनुदान कोटाहरू, त्यसै गरी प्रदेश अनुदान कोटा र पालिका अनुदान कोटामा शिक्षक परिपूर्ति गर्न नसकिरहेको अवस्था छ, जसको कारणले गर्दाखेरि विद्यार्थी भाइबहिनीहरूले पढ्न नपाइरहेको र विद्यालयमा पनि समस्या परेको छ। यसलाई अझै चुस्त दुस्त ढङ्गले, छिटो छरितो ढङ्गले चाहिँ परिपूर्ति गर्नको लागि पालिकाले के थप योजना बनाइरहेको छ, यसको बारेमा पनि मैले जान्न चाहेँ। धेरै विद्यालयहरूमा विद्यार्थीहरूले ड्रप आउट हुने समस्या रहिआएको छ। पहिला अब शैक्षिक वर्षको सुरुमा धेरै अब विद्यार्थीहरू भर्ना हुन आउने, त्यस पछाडि क्रमशः फेरि हराउँदै जाने प्रचलन छ। त्यसको लागि विद्यालयले सँगसँगै पालिकाले पनि चाहिँ कसरी विद्यालयमा ल्याउने अनि टिकाउने, सिकाउने र बिकाउने भन्ने एउटा शैक्षिक ऊ छ। त्यसको लागि पालिकाले अझै राम्रोसँग चाहिँ समन्वय गरेर एउटा चाहिँ अनुगमन गरेर अथवा अन्य तरिकाले चाहिँ एउटा टिकाउ र दिगोपनको लागि अथवा चाहिँ विद्यार्थीहरूलाई पूर्ण रूपमा चाहिँ एउटा शैक्षिक सन्दर्भमा शैक्षिक उसमा चाहिँ बचाइराख्नको लागि पनि थप प्रभावकारी कदम चाल्न सकोस् भन्ने अनुरोध गर्न चाहेँ। सिङ्गो कार्यपालिका टिमलाई मैले के अनुरोध गर्न चाहेँ भने बकैयाको सिङ्गो शैक्षिक सुधारको लागि भनेर अहिले यो काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा चाहिँ हाम्रो विद्यालयहरूलाई विविध खालका चाहिँ सिकाइ सहजीकरण गराउने भन्ने एउटा कार्यक्रम थियो। त्यो कार्यक्रम शैक्षिक वर्षको अन्त्य हुँदैछ। अब यो केही दिनमै शैक्षिक वर्ष अब सकिँदैछ। अझै पनि त्यो कार्यक्रम किन सञ्चालनमा आउन सकेन र हामीलाई अब विभिन्न सन्दर्भमा भन्ने गरिएको, सुन्ने गरिएको चाहिँ अब यो पुसबाट नै यो कार्यक्रमको थालनी हुन्छ भन्ने थियो, अहिलेसम्म पनि हुन सकेन। यसको कारण के हो र यो चाहिँ एक वर्षको लागि सम्झौता गरिएको भन्ने थियो। अब यो गत शैक्षिक वर्ष समाप्त हुन लागिसक्यो, तैपनि यो कार्यक्रम अझै अगाडि बढेन। यसको बारेमा पनि म यहाँहरूबाट जान्न चाहन्छु। बकैया गाउँपालिकामा रहेको सामुदायिक विद्यालयहरूको समस्या के छ भने हामी एउटा प्रविधि मैत्री शिक्षण सिकाइ शैक्षणिक क्रियाकलाप गर्ने भन्छौँ र यसको लागि चाहिँ अब विद्यालयहरूले आफूसँग भएका विविध स्रोत सामग्रीलाई पनि प्रयोगमा ल्याउन नसक्नु र हामीसँग चाहिँ धेरै समस्याहरू, खानेपानीका समस्या, त्यसै गरी शौचालयका समस्या, खेल मैदानका समस्या अनि हाम्रो चाहिँ शैक्षिक सामग्री लगायतका खेलकुद सामग्रीको समस्याहरू रहेको छ। त्यसलाई एकमुष्ट रूपमा पालिकाले नै एउटा व्यवस्थापन गर्नको लागि के योजना बनाइरहनु भएको छ त्यो पनि मैले जान्न चाहेँ। प्रशासनिक लगायतका अन्य धेरै कार्यको लागि चाहिँ विद्यालयहरूसँग त्यस्तो फन्डहरू छैन अनि त्यो नभएको कारणले गर्दाखेरि हामीले धेरै कार्यक्रमहरू गर्न नसकिरहेको अवस्था छ। त्यसको लागि जस्तै हामीसँग चाहिँ अहिले यो अब गर्मीको सिजन सुरु भइसकेको छ अनि हामीले अब हरेक कक्षाहरूमा चाहिँ फ्यानको व्यवस्था गर्नुपर्ने हुन्छ अनि त्यसको लागि विद्यालयले मोटो रूपमा चाहिँ यो विद्युत शुल्क तिर्न सक्ने अवस्था छैन। त्यसको कारणले गर्दाखेरि पनि धेरै विद्यालयहरूले चाहिँ समस्या परिरहेको छ। यो हाम्रै विद्यालयको सन्दर्भमा कुरा गर्ने हो भने पनि हामीले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने धेरै शुल्क बाँकी रहेको छ। त्यस्ता खालका शुल्कको बारेमा पनि पालिकाले चाहिँ केही सहयोग पुर्याउँदाखेरि हामीलाई अझै सजिलो हुने थियो भन्ने लाग्दछ। समग्रमा अहिलेसम्म अब पालिकाले आफ्नो आफ्नो तरिकाले धेरै शैक्षिक सुधारका लागि लागि परिरहनु भएको छ। पालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायतको सिङ्गो कार्यपालिका टिम शैक्षिक अभिवृद्धिका लागि भनेर चाहिँ लागिरहनु भएको छ। तैपनि भने जस्तो परिणाम प्राप्त गर्न सकिरहेको अवस्था छैन। त्यसको लागि विद्यालय सँगसँगै सहकार्य गरेर एउटा चाहिँ अनुगमन यो अलिकति फितलो भएको जस्तो लागिरहेको छ। त्यसलाई चाहिँ अझै कडाइका साथ चाहिँ अनुगमन गर्ने, शैक्षिक सुधारका लागि गरिरहेको अभ्यासहरू, राम्रा अभ्यासहरू लाई चाहिँ प्रश्रय दिँदै अझै चाहिँ त्यस्ता शिक्षक साथीहरू, विद्यालयहरूलाई चाहिँ एउटा उत्प्रेरणा स्वरूप, हौसला स्वरूप अझै राम्रो कामहरू गर्नेलाई चाहिँ स्याबासी धन्यवाद दिँदाखेरि राम्रो हुने थियो। सिङ्गो बकायाको एउटा समस्या भनेको विषयगत शिक्षक नहुँदाखेरि निजी स्रोतमा भए पनि शिक्षकहरू राख्नु परिरहेको अवस्था छ। निजी स्रोतका शिक्षकहरूलाई कुनै न कुनै रूपबाट एउटा फन्ड उपलब्ध गराएर अथवा सहयोग पुर्याएर चाहिँ यहाँको शैक्षिक एउटा चाहिँ क्षतिलाई पुरा गर्नको लागि निजीमा रहिरहेका शिक्षक साथीहरूलाई पनि थोरै प्रोत्साहन स्वरूप केही सहयोग गर्न सक्दाखेरि राम्रो हुने थियो। समग्र यो बकायाको हाम्रो विद्यालय लगायत बकायामा रहेका 76वटै सामुदायिक विद्यालयहरूको शैक्षिक सुधारको लागि बकायाले एउटा चाहिँ नीति बनाएर लाग्दाखेरि हामीले परिणाम प्राप्त गर्न सक्ने थियौँ भन्ने हो। र अर्को चाहिँ अहिले अब हामीले बकायामा एउटा शिक्षा र स्वास्थ्य लगायतका धेरै विषयहरू चाहिँ अहिले स्थानीय तहको मातहतमा आइसकेको अवस्थामा बकायाले एउटा स्थानीय स्तरको पाठ्यक्रमहरू बनाउन सकिरहेको अवस्था छैन। त्यसको लागि चाहिँ पाठ्यक्रम निर्माण गरी हाम्रो गाउँठाउँ भूगोल र यहाँका चाहिँ वातावरण परिवेशलाई चाहिँ सुहाउँदो खालको एउटा चाहिँ स्थानीय पाठ्यक्रम तयार गराएर गर्न लगाएर लागू गर्नुपर्ने अवस्था छ। त्यसको लागि अब आगामी शैक्षिक वर्षबाट बकायाले त्यसको लागि पनि चासो राख्नेछ भन्ने अपेक्षासहित समग्र शैक्षिक उन्नतिको लागि हामी शिक्षक साथीहरू पनि लागिरहेका छौँ। प्रशासनको तर्फबाट हामीले गर्न सक्ने हामीले लागे भ्याएसम्मको कामहरू गरिरहेका छौँ। त्यसमा चाहिँ पालिकाले अझै हामीलाई पनि सहयोग सपोर्टहरू गर्दै सिङ्गो यो बकायाको शैक्षिक सुधारको लागि म आफू पनि लागू पर्ने प्रतिबद्धतासहित आफ्नो केही थोरै भनाइ जिज्ञासाहरू यहीँ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्ते।